कुरा सुरु गर्दाखेरि सुरुमै यो कुरा गरे जस्तो लाग्छ होइन, यो हिन्दु धर्मको सुरुवात र त्यसले चाहिने यो जाति जुन वर्ण व्यवस्था गर्दाखेरि उसले एउटा गड सृजना गर्यो होइन, र डिभाइन जस्टिफिकेसन अफ कास्ट फर्मेसन भन्ने शब्द मैले प्रयोग गरेँ। त्यो भनेको एउटा ईश्वर जस्तो एउटा बनाइदियो, अब त्यसमा चाहिँ ब्रह्मा भनिदियो, उसले सृजना गर्यो। यसरी चाहिँ नि एउटा हिन्दू समाजमा चाहिँ नि दलितलाई स्थान शूद्रको उसमा आयो, एउटा त्यो व्याख्या थियो। अर्को चाहिँ नि बुद्धको व्याख्या पनि मैले दिएको थिएँ, त्यो चाहिँ नि सेल्फ बिकमिङ, त्यसमा चाहिँ नि यो जाति होइन, जात प्रथा होइन, तर चाहिँ नि त्यसैले चाहिँ नि उहाँले ब्राह्मणको सट्टा किन भिक्षु बनायो भनेर। अब मैले तपाईँले ठ्याक्क त्यो जवाफ त यहाँ आइसक्यो जस्तो लाग्छ है, त्यसको डिटेल्समा पछि छलफल गरौँला अझै। मलाई चाहिँ अलिकति यो किनभने यो शाक्य शाक्य भन्ने दुई तिनचोटि कुरा आयो नि, अब यो शाक्य भएको हुनाले त्यसको जवाफ पनि दिनु पर्यो। अब यो पहिले चाहिँ नि यस कारण चाहिँ बुद्ध धर्मलाई पनि हाम्रो उहाँले एउटा किताब देखाउनु भएछ, बुद्ध धर्म पनि एउटै किसिमको होइन कि त्यहाँ पनि यो 2500 वर्षमा यति धेरै 18 किसिमका चाहिने स्कुलहरू खोले। तर यो जुन चाहिँ यो अब आम्बेडकरले भनेको बुद्ध धर्म, किन अहिले हामी आम्बेडकरले रेफरेन्स लिनुपर्छ क्या यो होइन, अहिले चाहिँ हामी आम्बेडकर, किनभने यो आम्बेडकर जागरण भएको हुनाले आम्बेडकरले बुद्ध धर्म लिएको हुनाले त्यसको छानबिन गर्दैछौँ कि हामी यो हामीलाई पनि यो उपयुक्त छ कि भन्ने कुराको छानबिन हो। आम्बेडकरले लिएको बुद्ध धर्म चाहिँ नि सुरुवातको त्यो थेरवाद हो, अहिले थेरवाद भन्छ, पहिले पछि त्यसलाई महायानहरूले यो बुद्धिस्टहरूमा पनि तपाईँको शाक्यमा आउँदाखेरि यो जयस्थिति मल्लको कुरा पनि आयो। त्यो जयस्थिति मल्लले चाहिँ के गरिदियो भन्दाखेरि ऊ अब राजनीतिक रूपमा शक्तिशाली भएर आयो, जनताको लेभलमा चाहिँ यहाँ बुद्धिस्टहरू नै शक्तिशाली थिए, किनभने इन्डियाबाट आएको राजाहरू उहाँले भने जस्तै इन्डियन हो है, उनीहरू इन्डिया पनि मुस्लिमले भगाएपछि उनीहरू चाहिँ नि सिमरनगढमा आए, सिमरनगढबाट काठमाडौँ कमजोर थियो, हमला गरेर आएको। उसले चाहिँ शासन गर्नलाई दुईवटा फ्याक गरिदियो, शिवमार्गी र बौद्धमार्गी भनेर। बौद्धमार्गीलाई चाहिँ खास छैन, शिवमार्गीलाई चाहिँ उसले यो वर्णाश्रम अनुसार, त्यस कारण सुरुमा चाहिँ नि यो बुद्धमार्गीमा चाहिँ नि त्यो थिएन। तर के हो भन्दाखेरि त्यो राज्यले चाहिँ चल्दा चल्दा स्ट्यान्डर्ड त त्यो चार वर्णको आधारमा चल्यो, अनि यो वास्तवमा बुद्धिस्टको उसमा चाहिँ नि राज्यको उसमा पर्दैन त्यो, मैले अस्ति पनि भने बुद्धिस्टको चाहिँ नि जयस्थिति मल्लको कानुनले छुँदैन उनीहरूलाई, उनीहरूलाई सेपरेट गरे। तर के भयो भन्दाखेरि प्र्याक्टिसमा चाहिँ उनीहरूले वज्राचार्य शाक्य होइन भनेर काम जुन चाहिँ दियो नि, तुलाधरले चाहिँ नि पसल थाप्ने, कंसकारले चाहिँ नि ढलोटको काम गर्ने, ताम्राकारले तामाको काम गर्ने, नकर्मीले फलामको काम गर्ने, यसरी त्यो छुट्याउँदै गएपछि त्यो कामको चाहिँ नि इक्विभ्यालेन्ट यता हिन्दूको जुन वर्णाश्रमको इक्विभ्यालेन्टमा के छ भने त्यहाँ त सोसियल हायरार्की छ, अनि त्यो चाहिँ बिस्तारै त्यसले प्रभाव पर्दै गएको। तर अझै पनि खास चाहिँ भनौँ भने नेवारको बुद्धिस्ट उसमा पनि पछि त्यो अरू अरू थपिँदै आए होइन, यो जुन थेरवादको उसमा चाहिँ छैन, तर पछि वज्रयान आएपछि वज्रयानको चाहिँ नि उसमा चाहिँ करिब करिब हिन्दू धर्मको जुन चाहिँ त्यो विपरीत फर्म चाहिँ ठ्याम्मै त्यहाँ कपी भएको छ। त्यस कारण अहिले अब हुन्छ शाक्य भए तापनि हामीहरूले चाहिँ यहाँ सङ्घर्ष गर्यौँ। यो जुन बुद्ध धर्म थियो त्यो चाहिँ राणाहरूले चाहिँ तिमीहरू के भोज सोज खाएर बसोस् भनेर वास्ता थिएन। तर जब चाहिँ नि यहाँ टिबेटबाट एकजना लामा आउनुभएको थियो, स्वयम्भूमा उहाँले धर्म प्रवचन गर्न थाल्नुभयो, त्यहाँ नेवारहरू पनि गएर सुन्न जान थाले। त्यसपछि चाहिँ हाम्रो गुरुजी वज्राचार्यहरूले दरबारमा गएर कम्प्लेन गरे, ल हाम्रा नेवारका यो जुन जजमान छ यो भोटेको उसलाई चाहिँ नि के अरे यो धोउन गए, उसको हातबाट खाना खान गए, यिनीहरूलाई त रोक्नु पर्यो भनेर चाहिँ नि देश निकालाको सुरु भयो। अनि त्यतिन्जेलसम्म 5जना चाहिँ नि अनि नेवारहरूबाट भिक्षु भयो। अब त्यसपछि थेरवाद आयो, यो थेरवाद अहिले 80 वर्ष जति हो होइन। अब त्यसमा टिबेटनहरूको लामाहरूको जुन धर्म छ त्यहाँ पनि जाति, त्यहाँ गुम्बाभित्र भेदभाव छैन। यो थेरवादको बिहारभित्र पनि त्यो जुन चाहिँ छ झन्डै झन्डै अम्बेडकरको जुन इन्डियाको छ त्यस्तै छ, बर्माबाट सुरु भएको। तर पुरानो जुन चाहिँ छ हिन्दू फर्मेसन हिन्दुवाइज भइसकेको, त्यसमा शाक्य वज्राचार्यहरू चाहिँ नि उनीहरूले बिहार यो बाहाबहीहरू चलाउँछ, अनि त्यहाँ चाहिँ छिर्नु दिँदैन होइन, खालि शाक्य मात्रै शाक्यहरूको शाक्य मात्रै हुन्छ त्यहाँ। त्यस कारण चाहिँ त्यो अघि पनि आयो नि, कहाँ आयो भने त्यो पुरानो हो, त्यो बुद्धिज्ममै होइन कि अहिले त्यो एउटा जातको एउटा कुलायन के भने कुल पूजा गर्ने है, कुलायन पूजाको एउटा फर्म मात्र हो। त्यस त्यसको विद्रोहमा पनि हामी नेवारभित्र धेरै मुभमेन्टहरू चलाएको, उहाँ धर्मरत्न यमी पनि हो, हामीहरू पनि लागिरहेका छौँ अहिले होइन, र पहिले पनि। त्यस कारण चाहिँ नि यसलाई रिफरेन्स लिएर तपाईँहरू त्यहाँ जाने त भनेर जुन चाहिँ भड्काउने जस्तो कुरा भयो नि त, हेर त्यहाँ त उनीहरूले त छुवाछुत मान्छ भनेर होइन, त्यहाँ पनि नेवारहरूमा पनि त्यो छ भनेर। तर नेवारहरूको अहिलेको कन्टेक्स्टमा होइन, जस्तो नेवार देय् दबू, नेवारहरूको राष्ट्रिय संरक्षण, त्यो सुरुवातमा म महासचिव भएर फर्मेसन गरेको थिएँ। अब त्यहाँ चाहिँ नेवारहरूमा पनि हाम्रो चारवटा होइन, एउटा कोडे होइन, अर्को खड्गी, अर्को जोगी र अर्को चाहिँ नि धोबी, यो चारवटा चाहिँ नेवारहरूमा अलिकति अछुत जस्तो थियो। तर त्यो पनि हाम्रो नेवारभित्र चाहिँ नि छलफल गर्दा अहिलेको कन्टेक्स्टमा नेवारहरूले होइन यो चाहिँ छैन भनेर, त्यस कारण त्यो दलित आयोगमा उहाँहरूको नाम चाहिँ हामीले झिकायौँ। त्यसमा पदमबहादुर जेसोदरमा हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई बधाई दिनुभयो, हाम्रो पनि यसो गर्नु पाए हुन्थ्यो तपाईँहरूले नेवारहरूले हामीलाई चाहिँ हाम्रो साथीहरूले भनेर। त्यस कारण त्यो एउटा मुभमेन्ट हो। तर त्यो स्ट्याग्नेन्ट किन जयश्री मल्ल आउनुभन्दा अगाडि त्यो कन्सेप्टै थिएन है, त्यहाँ चाहिँ जातको कुनै थिएन। तर यो 6-7 वर्ष जति 700 वर्ष जतिको उसमा हामी पनि कसो भन्दाखेरि अब 700 वर्षमा हामी जुन ठाउँमा जन्म्यौँ हामीले आफूले आफूलाई चिनेनौँ नि होइन। त्यस कारण चाहिँ यो खास चाहिँ धर्ममा पनि विकृतिहरू आएको छ। तर आम्बेडकरको उ लिएपछि एउटा ओरिजिनल भगवान् बुद्धको ओरिजिनल अर्ली बुद्धिज्म होइन अथवा थेरवाद त्यो पक्ष चाहिँ नि अहिले भएको छ। त्यस कारण हामीले बुद्धिज्ममा पनि तपाईँको वज्रयानहरू जान थाल्यो भने फिलोसफी हेर्दाखेरि ठिक ठिक जस्तो लाग्ने, तर त्यसको व्यवहारमा चाहिँ धेरै समस्या छ है त। अब यो भाइको कमजोरी पनि त्यो कमजोरीबाट त मुक्त हुनुपर्छ।